सुदन गुरुङ आफै गाडी चलाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो हो अहिलेको युवा क्याबिनेट।
जति पनि भ्रष्टाचारीहरू छन्, भ्रष्टाचारी जतिलाई जेल हाल्नु पर्यो।
देख्नुभयो नि नयाँ अहिले मन्त्री कस्ता छन्। अरू भए ड्राइभर राख्थ्यो भने सुदन गुरुङ आफै गाडी चलाएर जानु भएको छ, त्यो झन्डा भएको गाडी।
एकदम राम्रो। अहिलेका युवा जुन जेन्जी भदौ 22 र 23 को आन्दोलनले अहिले देशमा परिवर्तन ल्याएको छ। शहीदहरूको सम्झना गर्दै, शहीदहरूको परिवारलाई सम्झिँदै सबैभन्दा राम्रो काम गरेर जानु पर्यो। अबको चाहिँ एकदम जनताले भोट दिइराख्नु नपरोस् के, 5 वर्षसम्म र वर्षौँ वर्षसम्म जोगाउँछौँ सब टिकोस् यो राजनीति।
यो पुरानोहरूलाई त खाल्टोमा हालिदिनु जस्तो भइसकेको छ है। अब नयाँ आयो भने यस्ता यस्ता जेएनजीहरू छन्, विदेश जान नपरोस्।
पुराना भ्रष्टाचारका फाइलदेखि लगेर सम्पूर्ण चिजहरू चाहिँ अब उजागर गरेर यिनीहरूलाई चाहिँ अझै अझै 10 वर्ष राम्रो काम गर्यो भने सायद हामी पुरानो पार्टी भन्न नै हामी रुचाउने छैनौँ।
पहिलाका चाहिँ मन्त्रीहरू म मन्त्री भएँ भनेर ठुल्ठुला कुरा गरेर कसैलाई भेटघाट नगरेर आफ्नो र आसेपासेको गरेर हिँड्ने जमाना सकिए। नयाँ गृहमन्त्री सुदन गुरुङ जस्तो युवा, अहिलेसम्म कसैले नचिनेको युवाले चाहिँ देश हाँक्दैछन् र जबकि 35 वर्षे युवाले चाहिँ देशलाई चाहिँ बालेन शाह देशको चाहिँ प्रधानमन्त्री भएर युवाहरूको चाहिँ एउटा सरकार बन्दैछ। त्यसले गर्दाखेरि केही हुन्छ कि भन्ने आशा, सबै आशा भरोसा लागिरहेको छ।
जति पनि छन् जम्मै युवा छन्। युवाले के बुझ्छन् भन्दाखेरि यिनीहरूको समस्या के हो, युवाको समस्या के हो, होइन? अब त्यो युवाहरू विदेशीका किन छन्, त्यो सम्बन्धी राम्रोसँग गर्न सक्नु पर्यो।
एकदम राम्रो होस्, देश र जनताको लागि एकदम शान्ति होस्। अब जनताले दुःख पाउनु नपरोस्, गरिब दुखी जनताले न्याय पाइयोस्, सबैलाई समान रूपले हेर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
मैले छातीमा हात राखेर भगवान् पशुपतिनाथको कसम खाएर भने, बालेन दायाँ बायाँ नडगमगाउनुहोस्, तपाईँको पछाडि सडकमा जनता छन् भनेर बुझ्नुहुन्छ।
जे मन लाग्यो त्यही बोल्दैन हुन्छ। विदेशी हो त्यो आज सरकार बनेको, यस्ता वाहियात कुरा गरेर हुन्छ? यो नेपाली जनताले बनाएको सरकार हो, जनताको हित र हकमा काम हुन्छ।
सरल सुदन गुरुङ आफै गाडी चलाएर हिँड्नु भएको छ, अरूले भए ड्राइभर राख्नुहुन्थ्यो, चालक राख्नुहुन्थ्यो।
हजुर हजुर, हो, हो, जनताले यही खोज्यो।
यस्तै खोजेको जनताहरूले।
त्यस्तो यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने बित्तिकै, भ्रष्टाचारबाट अन्त्य हुने बित्तिकै हाम्रो अटोमेटिक हाम्रो देश बन्छ होइन। कर्मचारीदेखि सबैलाई चाहिँ ती भ्रष्टहरूलाई चाहिँ अन्त्य गरिसकेपछि हामी अटोमेटिक हामीसँग देश बनाउने ती अटोमेटिक निक्लिन्छ कि।
बालेन शाहलाई भेटेकै भए त बाले के भन्नुहुन्थ्यो?
हो, त्यो त राख्नुहुन्थ्यो नि, अब भेट हुँदैन त्यो, अब हेरेको भरमा सन्तोष गर्नुपर्ने।
कतिको आशा विश्वास छ बालेनप्रति?
एकदमै एकदमै आशा छ।
यो बालेन शाहलाई खिच्ने यो क्यामेराले यो भिडियो कहाँ हाल्नुहुन्छ बाले?
घरमा गएर नानीहरूलाई ल यो सुरक्षितसँग राख भन्ने हो।
बालेन शाहको मैले खिचेको है।
हो हजुर।
भनेपछि अब बालेन शाह प्रधानमन्त्री कुर्सीमा आज बस्नुहुन्छ, शपथ लिइसक्नु भएको छ, के काम गरिदिनु पर्यो बालेन्द्र शाहले?
हजुर, बालेन्द्र शाहले अब हामीलाई भन्दा पनि हामीभन्दा पछाडिको पुस्ताहरूलाई चाहिँ एकदम राम्रो गरिदिनु पर्यो भन्ने लाग्छ मलाई।
त्यही हो, राम्रो गर्छ कि गर्दैन, कतिको आशा भरोसा विश्वास?
हजुर, एकदमै विश्वासै लगाएर चाहिँ हामीले भोट दिइरहेका छौँ।
पहिला पनि धेरै प्रधानमन्त्री बने यो देशमा, तर यसरी जनताहरू विश्वको पहिलो रेकर्ड होला।
विश्वकै पहिलो रेकर्डहरू यो त, विश्वकै पहिलो रेकर्ड हो।
बालेनको इन्तजारमा खाना पनि बिर्सिसक्नुभयो
अब यहाँ बेहोस हुने बेला भइसक्यो बालेनलाई नदेख्दा।
है। बालेनलाई नदेख्दा बेहोस हुने किन त्यति साह्रो क्रेजी तपाईँ माया?
अब सबैजना, म मात्रै होइन कि सबैजनालाई, नेपालीहरूलाई अहिले वाक्क भइसकेको छ। यो पुरानोहरूलाई त खाल्टोमा हालिदिनु जस्तो भइसकेको छ है। अब नयाँ आयो भने यस्ता यस्ता जेएनजीहरू छन्, विदेश जान नपरोस्, यहीँ आफ्नै ठाउँमा केही गर्न पाओस् होइन, बुढाबुढीको भत्ता राम्रो होस्, औषधि सेवा राम्रो पाओस् भन्ने हामीलाई चाहिँ इच्छा छ।
अब बालेनले पुरा गर्छ जनताहरूको
गर्छन्, अब सबैजना आएका छन्, सबैले पुरा गर्छन्।
एकदम राम्रो होस्, देश र जनताको लागि एकदम शान्ति होस्। अब जनताले दुःख पाउनु नपरोस्, गरिब दुखी जनताले न्याय पाइयोस्, सबैलाई समान रूपले हेर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
आशा गर्नुभएको छ। अब प्रधानमन्त्रीको कुर्सीमा बसिसक्नु भएको छ, आज गएर सिंहदरबारमा बस्नुहुन्छ। अब पहिलो निर्णय बालेन शाहले के गर्दै हुन्थ्यो जनता र देशको लागि? के छ तपाईँको मनमा लागेको कुराहरू ठ्याक्कै भनिदिनु।
जनताको लागि एकदम सुख सुविधा होस् र जनताहरूले चाहिँ सानो ठुलो सबैलाई धनी गरिब बराबरी न्याय अन्याय छुट्याएर काम गरिदिनुहोस्।
हुनुहुन्छ सुदन गुरुङ गृहमन्त्री, अन्य अन्य युवाहरूलाई मौका दिनुभएको छ बालेन शाह र रवि लामिछानेको।
मौका दिएका छौँ हामीले, आशा गरे अनुसार, भरोसा गरे अनुसार यो ठाउँमा उहाँहरूलाई ल्याइसकेका छौँ जनताकै एउटा जितले होइन। त्यो भइसकेपछि उहाँहरूले राम्रो काम गर्नुहुन्छ। अब पहिलादेखि आएको देश अब यहाँसम्म भद्रगोल भएको देशलाई अब चाहिँ राम्रो बनाउनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासमा छौँ हामी पनि।
बा अलिकता कन्फ्युज हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री भएपछि के हुन्छ कसो हुन्छ?
हामी पूर्ण आशावादी छौँ, एकदमै हामी चाहिँ सकारात्मक छौँ। के अरे अब जे होस् पुराना नेताहरूबाट दिक्क वाक्क भइसक्दा हाम्रो जुन जनमतले यो यिनीहरूलाई चाहिँ निर्वाचित गरेर चाहिँ प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण नयाँ अनुहार आइराख्दाखेरि चाहिँ हामी एकदमै आशावादी छौँ। पुराना भ्रष्टाचारका फाइलदेखि लगेर सम्पूर्ण चिजहरू चाहिँ अब उजागर गरेर यिनीहरूलाई चाहिँ अझै अझै 10 वर्ष राम्रो काम गर्यो भने सायद हामी पुरानो पार्टी भन्न नै हामी रुचाउने छैनौँ।
एक मिनट।
तपाईँले उठाएको मुद्दा र मैले उठाएको मुद्दा र बालेनको टी सर्ट लगाएर मैले काठमाडौँ बुढीनीलकण्ठ नगरपालिकाको कपन भत्काउने व्यक्ति हुँ। आज यो देशलाई भत्काउन आँटेको छ। त्यसो भएर बालेन शाह सरकारले अबको केही समयभित्रमा आमूल परिवर्तन र विकासको लहर ल्याइदिनु भयो भने एक नम्बर खुसी। दोस्रो कुरो व्यतिथि अहिले त्यो पहिलाका भ्रष्टाचारी होइन, भ्रष्ट दलालीहरूको जेल कोचिनुपर्छ।
होइन, भ्रष्टहरूको त अहिले ढ्याङ्ग्रो बजिसकेको छ त शपथ ग्रहण लिइराख्दाखेरि बालेन शाहले।
प्रत्यक्ष प्रधानमन्त्री अब को दुई तिहाईले पास गरिनु पर्यो। अभिभावकको रूपमा राजा ल्याएर राख्यो भने यो देश समृद्धि हुन्छ। त्यसो भएर एकदम सही हो, राजा आएन भने यो देश बन्दैन।
अभिभावक चाहियो अझै।
यो कुरा एक्का होस्। र हाम्रा सम्माननीय प्रधानमन्त्री बालेनज्यूलाई म एउटा के आश्वासन दिन चाहन्छु भने, बालेन सरकार तपाईँको दुई तिहाई सरकारले राजदरबारमा राजालाई भित्राउनुहोस्, तपाईँ सिंहदरबार बसेर राजकाज चलाउनुहोस्, त्यही नै फाइदा हुन्छ, त्योभन्दा बेफाइदा हुने छैन।
होइन, आज जुन शपथ ग्रहण रामनवमीको दिन भइरहेको छ, हेर्नुहोस् त यतिजना बटुकहरू, 108 जना बटुक, 108 जना लामा गुरुहरू ल्याएर देशको शान्ति सुरक्षाको निम्ति उहाँहरूले शान्ति वाचन गर्नुभएको छ, शङ्ख घोषण गर्नुभएको छ। अब होइन, शत्रुहरूको नाश हुनेछ, जसो राक्षसहरू थिए राक्षसहरू जानेछन् भनेर जुन आज शान्तिको लागि शङ्ख घोष भयो नि।
धेरै राम्रो होइन? आज रामनवमीको दिनमा यी राउन्डलाई चाहिँ हराएको हो कि? त्यसो भएर अहिले एउटा कलियुग सिद्धियो, अब सत्ययुग आयो। सत्ययुगमा को आयो भन्दाखेरि बालेन आयो। अब सत्ययुगमा अभिभावकको रूपमा
होइन, सत्ययुगको भगवान भन्न थाल्नुभयो तपाईँले बालेनलाई, के हो त?
मैले बालेनलाई भगवान् भनेको होइन, जुन भगवान् छ नि अहिले श्रीपेच चाहिँ दरबारमा राखिएको छ नि, त्यो दरबारमा राखिएको श्रीपेच निकालेर लगाइदिएर दरबार राजदरबारभित्र चाहिँ राजालाई भित्र दिउँ र सिंहदरबारमा चाहिँ बालेन शाहलाई राखौँ र देशको समृद्धि विकास गर्नको लागि हिजो प्रचण्ड आज सबैलाई बढार्यो, सबैलाई बढाएर एउटालाई बढाएर जो व्यक्ति हो त्यो प्रचण्ड हो, प्रचण्डलाई बढार्नु पर्थ्यो।
हो होइन, आज केपी शर्मा ओलीजी आउनु भएन बधाई दिनलाई बालेन शाहलाई, किन आउनु भएन?
कहाँ आउनुहुन्छ त? यी सबै विदेशीको दलालीहरू झोलेहरू हुन्
होइन, उहाँहरू विशिष्ट पाहुना हो, पूर्व प्रधानमन्त्री हो, के भन्दै हुनुहुन्छ तपाईँ?
होइन, विशिष्ट होइन कि यो देशका रास्ताघाती व्यक्तिहरू हुन्, रास्ताघाती, यो देश बेच्ने गद्दारी हुन्। एमसिसीमा बेचेर जितेर पैसा खाएका दलालीहरू। त्यसपछि एसपिपी सैनिक रणनीति जुन हाम्रो बालेनजीले पास गर्नुभयो भने 6 महिनामा यो पनि टिक्दैन, क्लियर हुनुस्।
भनेपछि जनताको पक्षमा काम गर्नु पर्यो बालेन्द्र शाहले।
त्यसो भएर अब जनताको
अब के भन्नुहुन्छ तपाईँ? सेकेन्ड बालेन आज प्रधानमन्त्री भएको छ, क्यामेरामा हेरेर भन्नुहोस् बालेन शाहलाई, ठ्याक्कै बधाई दिनुहोस्।
मलाई एकदम मैले छातीमा हात राखेर भगवान् पशुपतिनाथको कसम खाएर भने बालेन दायाँ बायाँ नडगमगाउनुहोस्, तपाईँको पछाडि सडकमा जनता छन् भनेर बुझ्नुहुन्छ। हस्
होइन, धेरै बालेन शाह प्रधानमन्त्री बनिराख्दाखेरि धेरै धाक धम्की आए, विदेशबाट साप सुटरका कुराहरू आए, अझै पनि बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहण गरिराख्दाखेरि अझै पनि ज्यानका सुरक्षा भन्दै कमान्डोहरू खटाएको छ नेपाल सरकारले। साँच्चीकै बालेन शाहको ज्यान खतरा हो होइन?
होइन, खतरा त हुन्छ नै, स्वाभाविक हो।
हो।
यो खतरा कहाँबाट छ भन्दाखेरि अमेरिकाबाट छ। अहिले अमेरिकाको चाहिँ सेनाको जुन व्यक्तिहरू आयो नि पटकबाट आयो, यो देशलाई चाइना र भारतलाई चाहिँ ठोक्नको लागि एसपिपी सैनिक रणनीति पास गरेर यो देशमा सेना राख्न खोज्दैछ। त्यसको लागि हामी कुनै पनि हालतमा हामी मान्ने छैनौँ, यो कुनै हालतमा हामी मान्दैनौँ। र यो देश बचाउने भने हामी नेपाली बचाउँछौँ, हामीलाई विदेशी चाहिँदैन।
भनेपछि बालेनको साथमा लाखौँ जनता, करोडौँ जनताहरू छ तपाईँहरू।
छ, सिधै छ, सबै छौँ हामी साथ दिन्छौँ, हामी ज्यान दिन्छौँ। पऱ्यो भने राष्ट्रिय झन्डा बोकेर देशको लागि 78 दिन जेल बस्ने पनि मै हुँ, 78 दिन जेल बसेको।
हो
तर यो देश बचाउनुपर्छ, यो धर्म बचाउनुपर्छ, कुमारी आमालाई बचाउनुपर्छ भने राजाले कुमारी आमाको खुट्टा ढोक्छन् भने अहिलेका गणतन्त्रका जुन सेरे प्रचुन्ने माकुरे धले उपेन्द्र महन्त बाबुराज जस्ता देशको दरीहरूलाई अब हामीले दिनमा हरेक समयमा लखड्नुपर्छ भन्ने कुरा राखेर बिदा हुन्छ।
हो, हुन्छ, निकै आक्रोशित हुनुहुन्छ। हस्, thank you so much जनता।
हस्, धन्यवाद। हस् हस्।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
माथि बसिहालौँ, माथि बसिहालौँ। यहाँ सुरक्षा पनि सुरक्षा पनि ख्याल राख्नु पर्यो।
हो ल, ल हजुर,
कतिको अब तपाईँ होइन बालेन्द्र शाह जस्ता युवाहरू आउनु पर्यो भनेर निरन्तर मिडियामा होइन बोलिराख्नुहुन्थ्यो, आज बालेन शाहलाई स्वागत गर्नको निम्ति आउनु भएको छ, कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ ल भन्नुहोस्।
होइन, म त एकदमै खुसी नहुने कुरै भएन नि। अब आम जनताले चाहिँ तपाईँको अब चाहिँ भने जस्तो सरकार पाउनुहुन्छ भन्ने चाहिँ सबै जनताले आश गर्नुभएको छ। हुने पनि त्यही हो, हुने पनि त्यही हो।
हुने पनि त्यही हो। के छ सल्लाह सुझाव बालेन्द्र शाहलाई ठ्याक्कै भन्नुहोस्। यहाँ वडा अध्यक्षज्यू पनि आउनु भएको छ पछाडि,
होइन, अब यो जनताको माग अनुसार चाहिँ काम हुन्छ भन्ने हाम्रो हो।
बधाई दिएर आउनुभयो अध्यक्षज्यू, थोरै एउटा आउनुहोस् न, थोरै कुराकानी गरौँ, पछि कुरा गर्ने।
अबको मन्त्रीमण्डल पनि जनताले चाहेको जस्तै हुन्छ भन्ने
ल हुन्छ, हुन्छ।
हाम्रो मान्यता हो।
भनेपछि अब बालेन्द्र शाह कुर्सीमा बसेपछि होइन 1 2 3 काम गर्नु पर्यो, यस्तो काम गर्दाखेरि चाहिँ बालेन्द्र शाहले अझै राम्रो हुन्थ्यो जनताको पक्षमा भन्ने के छ सर? होइन
होइन, त्यो हुन्छ, जनताले चाहे जस्तै काम हुन्छ। अब चाहिँ इतिहासको एउटा तपाईँको अत्यन्तै महत्त्वपूर्ण सरकार हो यो, हुने पनि त्यही हो, हुने पनि त्यही हो।
हुने पनि त्यही हो। होइन, कतिपयले यो विदेशी सरकार हो भन्न थालेका छन्, कतिपयले अब फेरि बालेन्द्र शाह आइराख्दाखेरि आशा भन्दा पनि निराशाका कुराहरू छरिरहेछन्।
त्यो चाहिँ उहाँहरूले नपाउने भएको कारणले अब उनीहरूको पतन भयो, त्यो कारणले उनले जे भन्दै नि भयो नि त। त्यसो भए यहाँभन्दा पहिले सरकार चाहिँ के हो त? विदेशीको थियो, कसको थियो? त्यस्तो हो भने फेरि देशमा यस्तो किन भयो त? उहाँहरूले राम्रो गरिदिएको भए। यो कुरा उहाँहरूलाई प्रश्न छ, हिम्मत छ त्यसको जवाफ दिने। विदेशी भने कसले बनाएको भनिदिनु पऱ्यो नि त आएर। अनि विदेशी जे मन लाग्यो त्यही बोल्दैन हुन्छ। विदेशी हो त यो आज सरकार बनेको? यस्ता वाहियात कुरा गरेर हुन्छ? यो नेपाली जनताले बनाएको सरकार हो, जनताको हित र हकमा काम हुन्छ।
होइन, यो ऐतिहासिक यो शपथ ग्रहण भइराख्दाखेरि जुन खालको तामझाम, जुन खालको ज्योतिष र रामागुरुहरूद्वारा शान्ति सुरक्षाको लागि कामना गर्दै यो शपथ ग्रहण गर्नुभएको छ, ऐतिहासिक भएको छ। यो शपथ ग्रहण आज रामनवमीको दिनमा भइराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ?
यो हाम्रो राष्ट्र पहिलेदेखि सनातन चलिआएको एउटा हिन्दू राष्ट्र पनि हो र त्यो हिन्दू नभए पनि सनातन हिसाबले चाहिँ जुन हाम्रो पुर्खाहरूले गर्नुभएको थियो त्यो अनुसारको भएको छ। यो राम्रो हो, यो धेरै राम्रो हो।
राम्रो के भन्नुहुन्छ त? अरू बेला तपाईँले जसरी बालेन्द्र शाह जस्ता युवाहरू प्रधानमन्त्री भयो भने देशको काँचुलो फेर्छ भनेर मिडियामा भनिराख्नुहुन्थ्यो, आज स्वयं बालेन्द्र शाहलाई होइन भेट्नको निम्ति यहाँ हजारौँको भिडमा तपाईँ पनि हुनुहुन्छ। बालेन्द्र शाहको यो नेतृत्व क्याबिनेटलाई कसरी शुभकामना दिनुहुन्छ, के भन्नुहुन्छ?
होइन, म चाहिँ यहाँभित्र बोलाएको पनि थियो, म जान पनि सक्थेँ। म नगएर एउटा संयम अपनाएर चाहिँ म जसरी जनता, एउटा जनता सरह म चाहिँ बाहिरै उभिएर यो हेरिरहेको हो। यसमा अन्यथा होइन, सिस्टम अनुसार जानुपर्छ, त्यस्तो भित्रै जानुपर्छ भन्ने पनि छैन। र यो सरकारले अब हाम्रो बालन साजीहरूलाई पहिलेदेखिको पनि सुझाव छ, मैले चाहिँ पहिले पहिले पनि धेरै बोलेको छु, हेर्नु होला, जे भनेको थियो त्यही भयो पनि, अहिले त्यही हुने पनि त्यही हो।